कञ्चनपुरका थारु समुदाय माघि पर्वको रौनकतामा झुमेका छन्। थारु समुदायको सबैभन्दा ठूलो पर्वको रूपमा रहेको माघि विशेष गरी पौष मसान्त र माघ 1 गते मात्रै मनाउने गरिए पनि पछिल्ला समयमा भने ठाउँ अनुसार एक सातासम्म समेत मनाइरहेको पाइन्छ। थारु बाहुल्यता भएका गाउँ बस्तीमा उल्लास छाएको छ भने बस्ती बस्तीमा माघि सम्बन्धी गीत अहिले गुन्जिरहेका छन्। दिल्ली राज पन्तको रिपोर्ट।
भूमिपुत्रका रूपमा पहिचान भएका तराईका विभिन्न जिल्लाहरूमा विगत 3 दिनदेखि थारु समुदायको महान पर्व माघीको रौनक छाएको छ। विशेष गरी तराईका बाँके, बर्दिया, कैलाली, कञ्चनपुर लगायतका जिल्लाहरूमा बस्दै आएका थारु समुदायमा माघी पर्वलाई दशैं तिहार भन्दा पनि ठूलो पर्वका रूपमा मनाउँदै आएका छन्। सुदूरपश्चिमको कञ्चनपुरमा समेत थारु बस्तीको बाहुल्यता रहेको विभिन्न पालिकाहरूमा विशेष कार्यक्रमको आयोजना गरी थारु समुदायमा मनाइने विशेष परिकारहरू खाँदै नाचगान र सांस्कृतिक कार्यक्रमहरू गर्नमै व्यस्त देखिन्छन्। बस्तीमा पर्वको रौनक बढेको छ। अहिले थारूहरू जंगलबाट सालको पात टिपेर ल्याउने, दुना टपरी बनाउने, कुटानी पिसानी गर्ने लगायत कार्यमा जुटेका छन्। माघ 1 देखि एक सातासम्म विशेष माघी पर्व र नयाँ पर्वका रूपमा मनाइने र माघ महिनामै थारु समुदायको मुखिया चुन्ने चलन पनि रहेको विगत लामो समयदेखि मुखियाका रूपमा चुनिँदै आउनुभएका धीरेन्द्र डंगौरा बताउनुहुन्छ।
यो धार्मिक मान्यता भन्दा पनि अब यो चाहिँ परापूर्वकालदेखि हामी चाहिँ अब यो नयाँ वर्षको रूपमा, लौव वर्षको रूपमा यो माघी पर्वलाई मनाउँदै आइरहेका छौँ। र दोस्रो कुरा के हो कि उत्तरायण जसरी हाम्रो के अरे सूर्य उत्तरायणतर्फ जसरी जान्छ त्यो कालखण्डदेखि नयाँ युग, नयाँ समयको युग चाहिँ प्रारम्भ हुन्छ भन्ने मान्यता छ।
माघ 1 गतेदेखि थारु नयाँ सम्वत सुरुवात हुने थारु समुदायको मान्यता छ। उनीहरू माघीमा सुँगुरको मासु नभई नहुने परिकारको रूपमा लिइन्छ। माघीमा चामलको पिठोबाट परम्परागत परिकार ढिक्री, सिन्की, अचार, आलु र बङ्गुरको मासुका विभिन्न परिकार बनाउने गरिन्छ। यो पर्व माघी माघ महिनाभर मनाइने गरिन्छ भने विभिन्न थारु खानाका परिकारहरू खाने र साथीभाइ इष्टमित्रलाई तथा छोरी चेलीलाई घरमा समेत पुर्याउने स्थानीय थारूका अगुवा महिला सीता चौधरीको भनाइ छ।
सुअर उअर मरथै सामूहिक रूपमा। हमार गाउँमा त सामूहिक रूपमा मर्नै दुई हमार गाउँ सालो सामूहिक रूपमा मर्थै। दुई तिन ठो जितासँग एक ठाउँमा कैके मर्थ। अब अपन परिवार अनुसार चाहिँ लेठ सक्कु एक एकचोटि सक्कु चिज परत मासु रही, मच्छी रही, अन्य चिज रही, मुर्गी मुर्गा रही, सक्कु चिज हुइले कोर्से दोस्रो लाई दिन से गड्डो। अब हमार चाहिँ पका पुकु के परिवारमा ढिक्री उक्री गड्डो दिन फे पर्थी।
पुष मसान्तदेखि पर्व सुरु हुन्छ। पहिलो दिनदेखि नै वर्षभरिको दुःख पीडा बिर्सेर मिठा परिकार खाएर रमाउने चलन छ। सखिया नाच, लट्ठी नाच देखाउँदै घर घरमै गएर सानालाई आशीर्वाद दिने र ठुलाबाट आशीर्वाद लिने चलन रहेको स्थानीय थारु महिलाहरू बताउँछन्।
पुरानो संस्कृतिदेखि हाम्रो आएछ। नुहाइ धुवाइ गर्ने, अब भनौँ ढिक्री बनाउने अनि रोटी सोटी बनाउने, पुरी सेल बनाउँछौँ अनि बुङ्गुर मार्छौँ अनि नुहाइ धुवाइ गरेर हामी आफूभन्दा ठुलोलाई मान मर्यादा गर्छौँ, ढोक सलाम, अनि फेरि रमाइलो गर्छौँ 3 दिनसम्म हामी।
समुदायको परम्परागत पर्वहरूलाई जगेर्ना गर्नतर्फ स्थानीय तह मात्रै नभएर प्रदेश सरकार तथा केन्द्रीय सरकारको समेत चासो देखाउनु पर्ने कञ्चनपुरको बेदकोट नगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष जनक बहादुर विष्ट बताउनुहुन्छ।
हामीले विभिन्न जात जातिका आफ्ना संस्कृति अनुसारले मनाइने चाडपर्वलाई वडा कार्यालयबाट सम्पूर्ण चाडपर्वलाई मनाउने गरेका छौँ। त्यसै सन्दर्भमा आज हामीले यो माघी मिलन कार्यक्रमको सञ्चालन गरेका छौँ। यसमा हाम्रो वडा कार्यालयबाट केही बजेट विनियोजित गरिकन यस क्षेत्रका राणा डङ्गोरा जातिहरूलाई आफ्नो संस्कृति को जगेर्ना गर्न र आउँदो नयाँ पिँढीलाई पनि चाहिँ हाम्रो संस्कृति यो यसरी मनाइँदो रहेछ भन्ने एउटा जानकार होस् र सबैमा अनेकतामा एकता, सबै चाडपर्वहरू सामूहिक हुन्।
धार्मिक र सामाजिक महत्व बोकेको माघि पर्व थारु समुदायका मुक्त कमैयाका लागि मुक्तिको पर्व पनि हो। माघी मनाउन विदेश रहेका व्यक्ति पनि घर फर्किने गर्छन्।